समुदायमा आफ्ना भनाइहरू पनि राख्न मन छ, नेपाली समुदाय र त्यहाँका समुदायका प्रतिनिधिहरूको भनाइ पनि सुन्न मन छ भनेर एउटा भेटघाट मैले भेट्दाखेरि उहाँले भन्नुभएको थियो, दाइ अलिक एकदमै गाह्रो हुन्छ मङ्गलबारको समय, आज आइतबार राति भयो भनेको थिएँ र मैले आज 17 तारिख तपाईँहरूको जुन समय मागेको थिएँ तपाईँहरू आइदिनु भयो र सबैभन्दा पहिला बाल्टिमोरका समुदायका दाजुहरू अग्रजहरूले जुन समय दिनुभएको छ आज अलिकति ढिलो चाहिँ भयो, तैपनि सायद आज सुरज दाईहरू बाल्टिमोरै बस्नुहुन्छ, अब हाम्रो पाहुना हुनुहुन्छ, अलिकति ढिलो भए पनि अन्यथा लिनुहुने छैन भन्ने आग्रह गर्दै यो आज नेपाली राजदूतावास वासिङटन डिसी, बाल्टिमोरको स्थानीय नेपाली सामुदायिक मिडिया globenepal.com अनि महावाणिज्य दूतको कार्यालय जो महावाणिज्य दूत आदरणीय दाई प्रेम दाई यसै कर्मक्षेत्रमा हुनुहुन्छ बाल्टिमोर पेन्सिल्भेनिया, उहाँको कार्यालय र भर्खरै अधिवेशन सम्पन्न गरेर नेतृत्वमा आएको नयाँ कार्य समिति नेपाल अमेरिका पत्रकार सङ्घको संयुक्त आयोजनामा आज हामी एफएनसिसिआईका प्रेसिडेन्ट सुरज वैद्य र उहाँको नेतृत्वमा रहेका टोलीहरूको स्वागतका लागि बाल्टिमोरमा यसरी जुटेका छौँ। आज महामहिम राजदूतज्यू चाहिँ आफ्नो क्यानाडामा हुनुभएको कारणले उहाँले आफू उपस्थित हुन नसके तापनि दूतावास, महावाणिज्य दूतावास सबैको तर्फबाट हामीलाई सहयोग गर्नुभएको छ र उहाँले के पनि भन्नुभएको छ भने मैले एम्बेसीमै उहाँलाई welcome गर्नु पर्थ्यो, मेरो अनुकूलता हुन सकेन, त्यसैले बाल्टिमोरमा हुने कार्यक्रमलाई नै एम्बेसीको पनि औपचारिक स्वागत कार्यक्रमको रूपमा तपाईँहरूले अगाडि बढाइदिनु होला भन्ने आग्रह गर्नुभएको थियो र हामी सबै भएर तपाईँहरूलाई निम्त्याएका छौँ। र यति भूमिका बाँधेपछि अब म यो कार्यक्रमलाई औपचारिक रूपमा हामी छोटो यो कार्यक्रममा चाहिँ हामी अलिकति एउटा पहिलो चरणमा सानो एउटा औपचारिक रूप दिनेछौँ। त्यसपछि नेपालमा एनआरएन, यहाँ एनआरएनका धेरै अग्रजहरू हुनुहुन्छ, हामी आफै पनि एनआरएन छौँ, 120 दिनभन्दा बढी देश बाहिर बसिसकेपछि स्वतः एनआरएन हुने प्रक्रियामा हामी छौँ, तैपनि एनआरएनभित्रको नेतृत्वमा रहनुभएका अग्रजहरू पनि यहाँ हुनुहुन्छ र नेपालमा एनआरएनले चाहिँ के गरेको छ उहाँहरूको पनि आफ्नो अपेक्षा होला। मेरो जानकारीमा गैर आवासीय नेपाली सङ्घले नेपालमा काम गर्ने माध्यम चाहिँ एफएनसिसिआईलाई नै बनाएको छ र एफएनसिसिआईकै कार्यालयमा एनआरएनको सेक्रेटेरिएट पनि राखेर काम गरेको छ। यसले गर्दाखेरि एनआरएनको भोइसलाई, एनआरएनको आवाजलाई नेपालसम्म पुर्याउने एउटा आधिकारिक बडी पनि उद्योग वाणिज्य महासङ्घ र एनआरएनका प्रतिनिधिहरूको बिचको आपसी परामर्श र समन्वयमा हुने गर्दछ भन्ने मेरो बुझाइ हो। त्यसै कारणले गर्दाखेरि यहाँ आज एनआरएनबाट सञ्चालित, नेपालमा सञ्चालित भइरहेका परियोजनाहरू के छन् र एनआरएनले नेपालमा के गर्छ भन्ने बारेमा एनआरएनको तर्फबाट सञ्चालित परियोजनाका साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा सानो त्यो भइरहेका कार्यहरूको एउटा वृत्तचित्र यहाँहरूको माझमा प्रस्तुत गर्नुहुनेछ अनि सुरज वैद्य सरले सम्बोधन गर्नुहुनेछ। त्यसपछि हामी उहाँका सम्बोधनमा तपाईँहरूलाई कुनै जिज्ञासा छन् अर्थात् उहाँलाई केही सुझाव हामी दिन चाहन्छौँ भने छोटो अन्तर्क्रिया गरेर अनि सँगै खानपिन गर्नेछौँ। अब यति भइसकेपछि ठ्याक्कै 8:25 गयो, 7 बजे भनेको थिएँ, ढिलो भयो सबै गर्दै जाँदा। हाम्रो रविजीले जहिले पनि भन्नुहुन्छ यो नेपालीहरूको बानी हो भन्नुहुन्छ, तर धेरै ढिलो भइसकेको छ। अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि सञ्चालन गरिदिनुको लागि मेरा सहकर्मी मित्र नेपाल अमेरिका पत्रकार सङ्घका सचिव शिव विष्टजीलाई आग्रह गर्दछु।
नमस्कार। नेपाल उद्योग वाणिज्य महासङ्घका सभापति र उहाँका भ्रमण दलका टिमलाई स्वागतार्थ आयोजना गरिएको यो रात्रिकालीन भेटघाट, अन्तर्क्रिया र जलपान कार्यक्रममा आज नेपाल अमेरिका पत्रकार सङ्घ, globenepal.com, Nepali राजदूतावास र नेपाली महावाणिज्य दूतको तर्फबाट आज आयोजना गरेको यो कार्यक्रममा हार्दिक स्वागत तथा शीतल अभिवादन व्यक्त गर्न चाहन्छु। म शिव विष्ट। वास्तवमा यहाँलाई भर्खरै मात्रै गौतमजीले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ। अब म यहाँहरूको समय धेरै नलिकन कार्यक्रमलाई औपचारिक रूपतिर लान चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकतातर्फ डोर्याउनको लागि सभापतिको आवश्यकता पर्ने भएको हुनाले म यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दिन। globenepal.com का सञ्चालक एवं नेपाल अमेरिका पत्रकार सङ्घका वरिष्ठ उपसभापति श्री गौतम दाहाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यो बाल्टिमोरवासी व्यवसायी, सञ्चारकर्मी र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका महानुभावहरूको एकै जमघटमा सरिक हुन आउनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका सभापति श्री सुरज वैद्यज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिज्यूको आसन ग्रहणको लागि नेपाली दूतावासका प्रथम सचिव श्री आनन्द शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा महावाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई म आसन ग्रहणका लागि कृपया अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु यहाँ मैले विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका व्यवसायी, सञ्चारकर्मी, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू देखिरहेको छु। यसै क्रममा आसन ग्रहणकै क्रममा यसै गरी आसन ग्रहणकै क्रममा एनआरएन एनसिसी युएसएका उपाध्यक्ष श्री मिलन राईज्यूलाई म आसन ग्रहणको लागि कृपया अगाडि ड्यासमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। मसँग यहाँ भ्रमण दलका नाम, यसै गरी भ्रमण दलका सदस्यहरू हुनुहुन्छ, प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। निर्मल राज पौड्याल, मिङमा दोर्जे शेर्पा, सुभाष पाण्डे, उषा खतिवडा र प्रवीणा पाण्डे। आसन ग्रहणकै क्रममा र यसै गरी मैले यहाँ छुटाएँ निर्मल पौडेलज्यूको जीवनसाथी, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। निता पौडेलज्यूलाई कृपया यहाँहरूको जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी आसन ग्रहणकै क्रममा नेपाली राजदूतावासका प्रतिनिधिज्यूहरू श्री जितबहादुर कार्कीज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्छ। यसै गरी श्री हाकिम भण्डारीज्यू, उहाँलाई पनि म आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बानाका अध्यक्ष श्री विजय श्रेष्ठज्यू, मैले देखिरहेको छु पछाडि बसिरहनु भएको छ, उहाँलाई पनि आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी एएनएका पूर्व अध्यक्ष तथा एनआरएनका भाइस प्रेसिडेन्ट श्री डाक्टर श्याम कार्कीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा डाक्टर श्री भीम प्रसाद कटेलज्यू, मैले यहाँ देखिरहेको छैन। र यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाका साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरूलाई मैले यहाँ नाम छुटाएँ, सबै मैले देखिरहेको छु। भद्र भलादी मानि तपाईँ हुनुहुन्छ, सबैको नाम लिन समय अभाव छ। सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दै यहाँहरूलाई यसै आफ्नो स्थानमा आसन गर्नको लागि फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीसँग समय अभाव भएको हुनाले हामी कार्यक्रमलाई अत्यन्तै छोटो र मिठो ढङ्गले टुङ्ग्याउने हामी जमर्को गर्दैछौँ र यहाँ उपस्थित रहनुभएका भ्रमण दलका यसै गरी आसन ग्रहणका क्रममा म भर्खर मात्रै मे 5 र 6 न्युयोर्कमा सम्पन्न नेपाल अमेरिका पत्रकार सङ्घको तेस्रो महाधिवेशनबाट डिसी क्षेत्रमा का लागि निर्विरोध निर्वाचित उपाध्यक्ष श्री विश्वराज थापाज्यूलाई पनि मैले देखिरहेको छु। यी नेप्लिजका लागि उहाँले क्यामेरा चलाइरहनु भएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अहिले आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्छु, कोही यहाँ छुटेको छ भने म फेरि पनि बोलाउने प्रयास गर्नेछु।
र सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष गरी आजको यो कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका भ्रमण दलका सम्पूर्ण महानुभावलाई स्वागत मन्तव्य र तपाईँ सम्पूर्ण सहभागीलाई स्वागत मन्तव्यका लागि म ग्लोबनेपाल.कमका सहकर्मी मित्र श्री भरत बराइलीज्यूलाई यो माइक्रोफोनमा स्वागत गर्न चाहन्छु। भरत बराइली स्वागत मन्तव्यका लागि।
धेरै धेरै धन्यवाद शिव विष्ट साथी र सम्पूर्ण यहाँ उपस्थित पाहुना बन्धुहरू, सुरज वैद्यज्यू र हाम्रोमा प्रेमराजा महतज्यू र आजको यस कार्यक्रममा सभापतित्व गर्नुहुने गौतम दाहालज्यू र सम्पूर्ण सबै अतिथिहरूलाई म गौतम दाहाल, हाम्रो टिमका साथी प्लस निरज श्रेष्ठ र म भरत बराइली सम्पूर्ण आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। आज यो बाल्टिमोर कन्भेन्सन हलमा उहाँहरू एउटा नेपालको FNCCI अर्थात् उद्योग वाणिज्य महासङ्घ नेपालबाट एउटा प्रतिनिधिमण्डल जुन तरिकाले यहाँ आउनु भएको छ त्यसको लागि हामी बाल्टिमोरवासी र आयोजक तर्फबाट धेरै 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 स्वागत गर्न चाहन्छु। एउटा कलाकारिताको नगर भनेर चिनिएको बाल्टिमोर आज उद्योग धन्दा प्लस सबै कुरा एकदम यति अगाडि बढेको छ कि एउटा प्रतिनिधिमण्डल यहाँसम्म आएर हामीले यत्रो बाल्टिमोर सबै हाम्रै दाजुभाइ समक्ष एउटा यत्रो अन्तर्क्रिया प्रोग्राम गर्न पाउँदाखेरि सम्पूर्ण सबै उपस्थित गेस्टहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र सम्पूर्ण हाम्रा सञ्चारकर्मी मित्रहरू र जो जो हुनुहुन्छ सबैलाई यस कार्यक्रममा स्वागत गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वागत मन्तव्य शब्दबाट भर्खर सम्पन्न भएको छ। धन्यवाद भरत बराइलीज्यू। अबको स्वागत अर्कै तरिका छ, खादा पहिराएर भ्रमण दलका संयोजक लगायत भ्रमण दलका सम्पूर्ण प्रतिनिधि लगायत भर्खर मात्रै नेपाल अमेरिका पत्रकार महासङ्घको अधिवेशनबाट निर्वाचित भएर आउनुभएका पदाधिकारीहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ र खादा पहिराएर स्वागत गरिदिनका लागि म आदरणीय दाजु महावाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई सविनम्र अनुरोध गर्न चाहन्छु र यहाँहरूको जोरदार ताली यो स्वागतको क्रममा मैले आशा राख्दछु। यतिखेर महावाणिज्य दूतले सुरज वैद्यज्यूलाई स्वागत गरिरहनु भएको छ खादा उडाएर। यसै गरी भ्रमण दलका साथीहरूलाई यसै गरी स्वागत खादा उडाएर स्वागत गर्दै हुनुहुन्छ महावाणिज्य दूत प्रधानमन्त्रीको कार्यालयका निजी सचिव श्री सुभाष पाण्डेज्यूलाई। यसै गरी हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ निर्मल पौड्यालज्यू, उषा खतिवडाज्यू, प्रवीणा पाण्डेज्यू, मिङमा दोर्जे शेर्पाज्यू,
Welcome है ल।
निता पौड्यालज्यू र आदरणीय उपस्थित महानुभावहरू, म एउटा सानो सूचना पनि यहाँलाई जानकारी गराउन चाहन्छु। महावाणिज्य दूतको कार्यालयबाट भर्खर मात्रै नेपाल अमेरिका पत्रकार महासङ्घको नेपाल अमेरिका पत्रकार सङ्घको निर्वाचनबाट निर्वाचित पदाधिकारी साथीहरूलाई खादा उडाएर स्वागत गर्ने कार्यक्रम उहाँले तय गर्नुभएको छ। म आदरणीय दाजु प्रेमराजा महतज्यूलाई म यो माइक्रोफोन केही शब्द भन्नको लागि माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका संयोजक गौतम दाहालज्यू र आजका विशेष अतिथि आदरणीय दाई सुरज वैद्यज्यू र सुरज वैद्य दाईको टिममा आउनुभएका सम्पूर्ण प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको स्वकीय सचिव ज्यू विश्वदीप लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र यस बाल्टिमोर नगरीका बानाका अध्यक्ष विजय श्रेष्ठज्यू र यहाँ सम्पूर्ण उपस्थित आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, एमबिसीका प्रतिनिधिज्यूहरू र वास्तवमा यो बाल्टिमोर नगरीमा आज हामीले यति ठुलो नेपालकै अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहनुभएका यो टिम र सुरज दाई मैले जानेदेखि नेपालको उद्योग व्यापार र नेपाललाई चाहिँ सधैँ सफलीभूत बनाउन आर्थिक नीतिमा सधैँ लगनशील व्यक्तित्वलाई आज हाम्रो यो बाल्टिमोर नगरीमा, अमेरिकाको बाल्टिमोरमा हामी सबैले यसरी स्वागत गर्न पाउनु हामी सबैको गौरवको कुरा मलाई लागेको छ। र मैले धेरै बोल्नुभन्दा पनि उहाँहरूलाई दाइकै कुरा धेरै सुनेर हामीले इन्टरेक्सन गर्ने कार्यक्रम छ र यति छोटो समयमा ग्लोब नेपालले र अमेरिकन नेपाली राजदूतावास र महावाणिज्य दूतावास एवं बाल्टिमोरको अब हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीको छोटो समयको निम्तामा दाईहरू उहाँ नेपाल वाणिज्य विभागबाट यहाँ आइदिनु भयो। यसै गरी सम्पूर्ण दाजुभाइ पनि यहाँ आइदिएर यो कार्यक्रममा शोभा बढाइदिनु भएको धन्यवाद दिन चाहन्छु। र अर्को खुसीको कुरा त्यो मात्रै नभइकन हामीले जहिले पनि अब हुन त हामी बाहिर बसेका नेपाली देश नेपालभन्दा बाहिर आएपछि सम्पूर्ण अमेरिकामा बस्ने सम्पूर्ण नेपाली हाम्रो एउटै मन, एउटै छ, नेपालप्रति एउटै सद्भाव छ। तर पनि बाल्टिमोर भनेपछि हाम्रो यो विशेष हामी बसेको हुनाले हामीलाई जहिले पनि बाल्टिमोरको व्यक्तित्वहरू अगाडि बढेको, बाल्टिमोरमा नेपालबाट आउनुभएका माथिल्लो व्यक्तित्वहरू पनि बाल्टिमोरमा आउँदा हामी ज्यादै खुसी हुने गरेकै छौँ। त्यसैले आज एउटा अर्को खुसीको कुरा हाम्रै बाल्टिमोरबाट पत्रकारिता गर्दै अगाडि बढ्नुभएका हाम्रा दुईजना भाइहरू अस्ति एउटा प्रतिस्पर्धामै पनि उहाँहरू जितेर गौतमजी अमेरिकन नेपाल पत्रकार सङ्घमा वरिष्ठ उपाध्यक्षको रूपमा निर्वाचित हुनुभयो। त्यसैले उहाँलाई हाम्रो महावाणिज्य दूतावासको तर्फबाट धेरै धेरै हार्दिक बधाई। र त्यसै संस्थामा फेरि सचिवकै रूपमा हाम्रो बाल्टिमोरवासी नै भाइ शिव विष्टज्यू सचिवको रूपमा निर्वाचित हुनुभयो। त्यसैले उहाँहरू दुईजनालाई धेरै धेरै बधाई। साथै हाम्रा पत्रकार मित्र जहिले पनि हामीलाई साथ दिँदै आउने, जे कुरामा पनि हामीसँग सँगै सँगै रहने हाम्रा मित्र विश्वराज थापाज्यू पनि उपाध्यक्षको पदमा निर्वाचित हुनुभएकोमा उहाँहरू तिनैजनालाई हामी सबैको तर्फबाट अथवा मेरो आफ्नो हिसाबले हाम्रो वाणिज्य दूतावासको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र यो सानो मायाको एउटा माला खाताबाट उहाँहरूलाई चाहिँ पहिराएर बधाई दिन चाहन्छु। धन्यवाद। विश्वजी यता आउनुहोस् है। र यसको साथसाथै एउटै कुरा पत्रकार भाइहरूलाई, दाजुभाइहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। जहिले पनि पत्रकारिता लिएपछि एउटा देशको राम्रा चिजहरू यहाँ सम्प्रेषण गर्नुहुनेछ, यहाँका चिजहरूलाई चाहिँ नेपालमा पुर्याउनु हुनेछ। जहिले पनि सबै भाषामा सबै तरिकाले अब सारा नेपाल र नेपालीको मन छुने गरी काम गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो माइक भाइ सचिवज्यू शिव विष्टलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई प्रेमराजा महज्यू। सम्पूर्ण भ्रमण दलका संयोजक र प्रतिनिधि साथीहरू र नेजाका सम्पूर्ण पदाधिकारीलाई उहाँले खादा ओहिराएर स्वागत गरिदिनु भयो। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यबाट आजको कार्यक्रम अगाडि बढ्न गइरहेको छ र आयोजक संस्थाको तर्फबाट ग्लोबनेपाल.कमका सञ्चालक इन्जिनियर निरज मान श्रेष्ठज्यूलाई म आफ्नो स्वागत मन्तव्यका लागि आजको यो कार्यक्रममा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यो आजको यो स्वागत मन्तव्य मैले किन भनिरहेको छु भने आज हामी स्वागत गरिरहेका छौँ, यसैले गर्दाखेरि यो स्वागत मन्तव्य भन्न मैले बढी रुचाएँ, अन्यथा नलिदिनु होला। निरज मान श्रेष्ठ।
धन्यवाद शिवजी। आजको यस कार्यक्रममा उपस्थित सबै आगन्तुक गेस्टहरू, हाम्रो वैद्य सुरज वैद्यज्यू, एम्बेसीबाट पाल्नुभएका आनन्द कार्कीज्यू, हाम्रो प्रेमराजा महत दाई, गौतम दाहालज्यू र सबै अन्य उपस्थित गेस्टहरूलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। खासै धेरै भन्नुपर्ने कुरा त केही छैन। 2 वर्ष अगाडि फर्केर हेर्दा ख्याल ख्यालमै हामीले यो globenepal.com भन्ने इन्टरटेनमेन्ट प्लस इन्फर्मेसन दुवैलाई मिलाएर इन्फोटेनमेन्ट भन्छौँ, सुरु गरेका थियौँ। बेसिकल्ली नेपाल, नेपाली, नेपाल सम्बन्धी चासो राख्ने सबैलाई र नेपाली समुदायलाई ओगट्ने गरिकन हामीले नेपालका र नेपाली सम्बन्धी गतिविधिहरूलाई नेपाली समुदायमा प्रस्तुत गर्ने हिसाबले हामीले यो सुरु गरेका थियौँ एउटा सानो रूपमा। र 2 वर्षपछि अहिलेको यो स्टेजमा आउँदाखेरि तपाईँहरूकै माया, प्रेम, सहयोगले हामी अहिले यो स्टेजमा पुगेको छौँ र आशा छ भविष्यमा पनि तपाईँहरूले सहयोग गर्नु नै हुनेछ। यति भन्दै म यो माइक चाहिँ हाम्रो शिवजीलाई दिन्छु। धन्यवाद।
धन्यवाद निरज मान श्रेष्ठ आफ्नो छोटो मन्तव्यका लागि। यसै गरी मन्तव्य दिने क्रमका लागि म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु बाल्टिमोरमा रहनुभएका विभिन्न पेसा अनि व्यवसायमा आबद्ध हुनुहुन्छ हाम्रा आदरणीय तपाईँ व्यक्तित्वहरू र तपाईँ सम्पूर्णको तर्फबाट, बाल्टिमोरवासी व्यवसायीहरूको तर्फबाट म एकजना यस्ता व्यक्तित्वलाई अबको लागि मन्तव्यको लागि उहाँलाई निमन्त्रणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ व्यवसायी क्रिस घिमिरे र बानाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्नो शुभकामना मन्तव्य, स्वागत मन्तव्यका लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ क्रिस घिमिरे।
धन्यवाद शिवजी। आज त मेरो मन्तव्यभन्दा पनि हाम्रो चाहिँ नेपालबाट आउनुभएको टिमहरूको कुराकानी सुनौँ भनेर हामी आइरहेछौँ यहाँ। नेपालबाट आउने सम्पूर्ण टिमहरू, टिमका साथीहरू, वैद्यज्यू, नेपाल एम्बेसीको टिमका साथीहरू, प्रेमराज दाई एन्ड आजको अर्गनाइजरहरू साथीहरू, globenepal.com। अघि निरजजीले भनिहाल्नुभयो, छोटो समयमा यत्रो प्रगति गर्नुभयो, हाम्रो पनि हार्दिक कङ्ग्रेचुलेसन। म चाहिँ अब ठुलो बिजनेसम्यान त नभनौँ, बाल्टिमोरमा सानोतिनो बिजनेस गर्दै आइरहेको छु लास्ट 6-7 इयर्सदेखि। यसमा चाहिँ गौरव साथ भन्नुपर्दा मेरील्यान्डमा, भर्जिनियामा अनि पेन्सिल्भेनियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई करिब अहिले 300भन्दा बढी फ्यामिलीहरूलाई फाइनेन्स अथवा रियल इस्टेटको सर्भिस पुर्याउने मलाई एउटा अवसर मिल्यो। त्यसमा चाहिँ म धेरै खुसी छु र उहाँहरूसँग म एउटा भेरी क्लोजली नेपाली कम्युनिटीसँग काम गर्न पाइरहेको छु। अब बिजनेसको कुरा भनौँ न, आजको जुन मेन टपिक हो, नेपालको बिजनेस क्लाइमेट, यहाँ नेपालमा नेपालीहरू चाहिँ अमेरिकामा आएर गरिराख्नु भएको बिजनेसहरूको एउटा एक्सपिरियन्स के छ, त्यसलाई कसरी सेयर हुन्छ भन्ने हो जस्तो लाग्छ मेरो बुझाइमा। अब मैले अहिले देखेको, अब लामो इतिहास त नभनौँ, तर अब सुरु सुरुमा आउँदा हाम्रो सबैको च्यालेन्जेसहरू त्यही हो। अब सानोतिनो स्टोरहरू, सानो आम्दानीमा, सरी, सानो इन्भेस्टमेन्टमा चलाउन सक्ने बिजनेसहरू भनेको चाहिँ अब रेस्टुरेन्टहरू, फुड बिजनेसहरू यता इत्यादिहरू चलिरहेका छन्। अहिले अब बाल्टिमोरमा पर क्यापिटाको हिसाबमा भन्नुपर्दा अब हामीसँग चाहिँ एक्ज्याक्ट स्ट्याटिस्टिक त छैन, अन्दाजकै भरमा भन्नुपर्दा चाहिँ बाल्टिमोर अमेरिकामा पर क्यापिटाको हिसाबमा बिजनेस, नेपाली ओन बिजनेसहरूमा धेरै अगाडि नै आउँछ अरू सहरहरूको तुलनामा चाहिँ। तर अहिले हामी सुन्दैछौँ ट्याक्ससमा पनि अब त्यहाँ ट्याक्सेसहरूदेखि लिएर अब बिजनेसहरूको स्टार्टअप बिजनेसको कस्ट अलि सानो भएको हुनाले त्यहाँ पनि धेरै नेपाली बिजनेसहरू सुरु भएका छन्। अब त्यही क्रममा चाहिँ अझै यहाँ हामीले भन्न त भन्छौँ थुप्रै नेपालीहरू बिजनेसमा लाग्नुभएको छ भनेर, अझै पनि ठुलो ब्रेकआउट चाहिँ यहाँ पनि भएको छैन। अब अहिले पनि नेपाली ओन बिजनेसहरूले चाहिँ सयौँ मान्छेहरूलाई इम्प्लोय गर्न सक्ने, ठुलो किसिमका चाहिँ सर्भिस इन्डस्ट्रीहरूमा हात हाल्न सक्ने, नलेज बेसिस इन्डस्ट्रीहरूमा चाहिँ पस्न सक्ने अझै पनि त्यो अवसर हामीले क्रिएट गर्न सकेका छैनौँ भन्नु पर्यो।
किनभने अहिले चाहिँ अब नेपाली विद्यार्थी समुदायहरूमा हेर्दा अथवा नेपाली प्रोफेसनलहरूको एउटा तथ्याङ्क ल्याउने हो भने चाहिँ मोटामोटी रूपमा हेर्दा पनि नेपाली थुप्रै IT प्रोफेसनलहरू ठुलो ठुलो कम्पनीहरूमा आइबिएम, गुगल, एप्पल जस्तो कम्पनीहरूमा काम गर्नुहुन्छ। मेन चिफ सिस्टम इन्जिनियरहरूदेखि लिएर चाहिँ तपाईँको IT project म्यानेजरहरू, IT डाइरेक्टरहरू भएर काम गरिराख्नु भएको छ। बाई ट्रेनिङमा पनि IT project manager भएको हुनाले मेरो त्यो एउटा किसिमको नेटवर्किङ छ उहाँ साथी।
आजको मुख्य अतिथि एफएनसीसीका अध्यक्ष श्री सुरोज वैद्यज्यू र महावाणिज्य प्रेमराजाज्यू र उहाँसँग आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र बाल्टिमोरमा अहिले आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला बाल्टिमोरमा एफएनसीसीआईका सम्पूर्ण पदाधिकारीहरूलाई यस बाल्टिमोर नगरमा Baltimore Association of Nepalese in America बानाको तर्फबाट उहाँहरूलाई बाल्टिमोरमा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रम एउटा नेपालबाट एकदमै महत्त्वपूर्ण प्रतिनिधिहरू आउनुभएको छ। यस कार्यक्रममा उहाँले अब बाल्टिमोर नगर अहिले भर्खर हाम्रो कृष्ण भाइले भन्नुभयो, नेपालको व्यापारीहरूमध्येमा सबभन्दा अमेरिकामा बसेको एउटा सानो मतलब नेपालीहरूको जनघनत्वमा ठुलो व्यापारीहरू भएको बाल्टिमोर सहर नै हुन आउँछ। त्यसको कार्यक्रममा उहाँहरू पाल्नुभएको छ। आजको यस कार्यक्रममा उहाँहरूबाट नै अब हामीले बाल्टिमोरवासीहरू व्यापारीहरूले के कसो गर्न सकिन्छ र कसरी हामीले नेपालको लागि व्यापार व्यवसायलाई एउटा हामीले मद्दत गर्न सकिन्छ भन्ने कुराहरू उहाँबाट पनि सुनौँ। फेरि पनि उहाँहरूलाई बाल्टिमोरमा एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बानाका अध्यक्ष र उहाँ पेसाले व्यवसायी पनि हुनुहुन्छ। तपाईँको मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण आयोजक संस्थाको तर्फबाट। यसै गरी आफ्नो मन्तव्यका लागि अब आउँदै हुनुहुन्छ एनआरएन एनसिसिका उपाध्यक्ष श्री मिलन राई आफ्नो मन्तव्यका लागि।
धन्यवाद। यस कार्यक्रमको अध्यक्षज्यू, एफएनसिसिआईका प्रेसिडेन्ट सुरज वैद्यज्यू र उहाँसँग पाल्नुहुने डेलिगेट्स साथीहरू, हाम्रा महावाणिज्य दूत प्रेमराजा दाई र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र पत्रकार साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो कार्यक्रममा चाहिँ मलाई बोल्न दिनुभएकोमा यस कार्यक्रमका आयोजकलाई धन्यवाद दिन चाहन्छु। नेपालबाट पाल्नुभएका एफएनसिसिआईका डेलिगेट्सहरूलाई म मेरो तर्फबाट र एनआरएन एनसिसी युएसएको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। एनआरएन एनसिसीले नेपालमा लास्ट इयर मात्र त्यो फिफ्थ ग्लोबल कन्फरेन्स हुँदा त्यतिखेर युएसएबाट गएको डेलिगेट्सहरूको चाहिँ एउटा रिसेप्सन कार्यक्रम गरेको थियो होटल अन्नपूर्णमा। त्यसमा चाहिँ एफएनसिसिआईको चाहिँ उहाँ सुरज वैद्य दाईहरूले चाहिँ एउटा को स्पोन्सर पनि गर्नुभएको थियो त्यो प्रोग्रामको लागि।
कार्यक्रममा प्रधानमन्त्रीज्यूको शुभकामना पनि आज सम्प्रेषण गर्नुहुनेछ मलाई लाग्छ। उहाँ अब म बोलाउन चाहन्छु श्री विश्वदीप पाण्डेज्यू।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा चाहिँ नमस्ते तथा अभिवादन। यहाँ यस्तो कार्यक्रम हुँदैछ भन्ने प्रधानमन्त्रीज्यूलाई अस्ति जानकारी गराएको थिएँ अनि उहाँले चाहिँ मेरो पनि एउटा शुभकामना सन्देश सुनाइदिनु होला भनेर इमेल गरिदिनु भएको छ। म यहाँ उहाँको शुभकामना सन्देश जस्ताको तस्तै वाचन गरेर सुनाउन चाहन्छु, अनुमति चाहन्छु। अमेरिकी महादेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकार र स्वदेशमा रहनुभएका नेपालीहरूका तर्फबाट अभिवादन व्यक्त गर्दछु। साथै अमेरिकामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्दछु।
तपाईँहरूको उन्नति प्रगति अझै हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बाल्टिमोरको पहिलो Nepali online media globenepal.com, Nepali राजदूतावास वासिङटन डिसी, बाल्टिमोर मेरील्यान्ड अवस्थित अवैतनिक महावाणिज्य दूतावास अमेरिका र नेपाल अमेरिका पत्रकार सङ्घ, बाल्टिमोर स्थित नेपालीहरूको संस्था बानाको संयुक्त आयोजनामा एफएनसिसिआईका अध्यक्षज्यूको नेतृत्वको डेलिगेसनको स्वागतमा हुन गइरहेको यो कार्यक्रममा मेरो सन्देश यो कार्यक्रम मार्फत अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ पुर्याउने व्यवस्था गरिदिनु भएकोमा कार्यक्रम आयोजक सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो यो छोटो सन्देशको सुरुमै म तपाईँहरूमाझ नेपालको पछिल्लो सुखद खबर सुनाउन चाहन्छु। सूचना प्रविधिले साँघुरो भइसकेको हाम्रो पृथ्वीमा पल पलका खबर तपाईँहरूले आधुनिक सूचना प्रविधि मार्फत छिनछिनमा पाइरहनु भएकै छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रा दुई प्रतिबद्धता पुरा गर्नै लागेका छौँ। हामीले नेपालको शान्ति प्रक्रिया अब कहिल्यै पछाडि नफर्किने गरी पुरा गरेका छौँ। यो हामीले आफै कसैको मध्यस्थता बिना नै गरेका हौँ। यसबाट नेपाली समाजमा आशा र उत्साहको वातावरण फैलिएको छ। आम नेपाली जनताको मुहारमा अब उज्यालो देखा पर्न थालेको छ। त्यस्तै हामीले छिट्टै नै नयाँ संविधान जारी गर्दैछौँ। नयाँ संविधान लेख्न हाम्रा राजनीतिक दलहरूबीच पर्याप्त छलफल र बहस भएको छ र साझा बिन्दु हामीले पहिलाइसकेका छौँ। अब सङ्घीय गणतन्त्र संस्थागत हुँदैछ। नेपाली जनताको आफ्नो संविधान आफै लेख्ने 70 वर्ष पुरानो सपना छिटै साकार हुँदैछ। तपाईँ अमेरिकामा बस्ने नेपालीहरू पनि यसका लागि बधाईका पात्र हुनुहुन्छ। हामी सबैले एकपटक सबैलाई बधाई ज्ञापन गरौँ। हामी अब नयाँ नेपालमा छौँ, अब नयाँ युगमा प्रवेश गर्दैछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ आएर पर्याप्त सिप, ज्ञान, संस्कृति र सम्पत्ति कमाउनु भएको छ। हामी नेपालमा बेला बेलामा पढ्ने गर्छौँ। हाम्रा देशका राम्रा प्रतिभाहरू यतै आएर हराउनु भएको छ। ठिकै हो, कुनै बेला थियो हाम्रोमा पर्याप्त अवसरहरू थिएनन् र भाग्य र भविष्य खोज्न बाहिरिनु पर्यो। तर अब हामी शान्ति र संविधानको कार्यभार पुरा गर्दा बित्तिकै समृद्ध देश निर्माण गर्ने अभियानमा जोड्दैछौँ। हामीले पछिल्लो सङ्क्रमणकालकै बीचमा पनि देशको मुहार फेर्ने योजनामा केन्द्रित भएका छौँ। अब केही महिनाभित्रै तपाईँ नेपाल आउनुभयो भने काठमाडौँ फरक पाउनुहुनेछ। काठमाडौँका सडक अब फराकिला भएका छन् र ट्राफिक जाम हट्दै गएको छ। हामीले जसरी सडक फराकिलो बनाएका छौँ, त्यसै गरी नेपालमा लगानी गर्न चाहनेका लागि पनि फराकिलो र विश्वसनीय वातावरण बनाएका छौँ। नेपाल अब सबै हिसाबले फराकिलो बन्दै गएको छ। एनआरएनले पनि नेपालमा लगानी बढाउने भनेको छ र हामी आशावादी छौँ कि छिट्टै नै एनआरएनहरूले नेपालको समृद्धिका लागि गरेको मूर्त संरचना हेर्न पाइनेछ। त्यसका लागि तपाईँहरू पनि जुट्नुहोस्। तपाईँहरूले यहाँबाट ससाना च्यारिटीहरू र समाजसेवाका कामहरू गरेको हामी थाहा पाइरहेका हुन्छौँ। तर अब हाम्रो देश सुन्दर र समृद्ध बनाउने हो भने त्यतिले मात्र पुग्दैन। हाम्रा पहाड, जङ्गल, चट्टान, फाँट जहाँ पनि सुन फलाउन सम्भव छ। तपाईँहरूसँग भएको ज्ञान, सिप, संस्कृति र सम्पत्ति लिएर नेपाल आउनुहोस्। अब गणतन्त्र नेपालले त्यसलाई सम्मान गर्नेछ र स्वागत गर्नेछ। हामी कहाँ जलविद्युत, पर्यटन, कृषि उत्पादन, जडीबुटी, वनजङ्गल, उद्योग, कल कारखाना सबैतिर लगानीको खुल्ला वातावरण छ। तपाईँहरू आँट गर्नुहोस् र आउनुहोस्। तपाईँहरूले आज नगरे अब कहिले गर्ने र तपाईँ हामीले देश निर्माणमा अब होस्टेमा हैसी नगरे कहिले गर्ने? आउनुहोस्, हामी हाम्रा जनतालाई भोकै मर्नु नपर्ने वातावरण बनाउन जुटौँ, बेरोजगार बस्नु नपर्ने बनाउन जुटौँ, शिक्षाको उज्यालो घाम सबैले ताप्न पाउने वातावरण बनाऊ। हामी सबै नेपाली बिरामी हुँदा औषधि नपाउने अवस्थाको अन्त्य गरौँ। हाम्रो देश समृद्ध नभए हाम्रो गौरव पनि कहाँ रहन्छ र? हाम्रो भविष्य भनेका हाम्रा सन्तति हुन्। उनीहरूलाई नेपाली हुनुको गौरव जगाउनु छ भने आउनुहोस्, हामी आजैदेखि नेपालका लागि केही गरौँ। नेपालमा काम गर्ने वातावरण र अवसर छैन भनेर अब आरोप लगाएर पन्छिने अवस्था छैन। हामी अब विकसित विश्वसँगै यात्रा गर्न रेलको गतिले नपुग्ने भएको छ। अब हामी विमानको गतिमा उड्नुपर्ने भएको छ। हामीलाई विश्वास छ, नेपालभन्दा बाहिर रहँदा नेपालको माया बढी हुन्छ। आफ्नी आमाभन्दा टाढा रहँदा बच्चालाई आमाको निकै सम्झना आउँछ, तर सँगै रहँदा मात्रै आमाको वास्तविक माया पाउन र आमाको दुःख कष्ट बुझ्न सम्भव छ। यो भन्नुको अर्थ तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट छुट्नुहोस् भन्न खोजेको होइन, तर नेपाललाई नजिकबाट छोइरहनुहोस्। देशले वास्तवमा अब केही मागिरहेको छ। म आफै काठमाडौँमा सडक बढार्न र बागमती सफा गर्न खटेँ, त्यसबाट जनतामा जागरण आएको मैले पाएको छु। मलाई एकपटक विदेशमा रहनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरू सँगै नेपालकै भूमिमा भौतिक श्रम गर्ने मन छ। अन्तमा फेरि पनि तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै म नेपालमा जहाँ रहौँ र जुन भूमिकामा वा जिम्मेवारीमा रहौँ देश निर्माणमा जुट्ने प्रतिबद्धता व्यक्त गर्दछु र तपाईँहरू पनि जहाँ जुन भूमिका हुनुहुन्छ त्यहाँबाट देश निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद विश्वदीप पाण्डेज्यू। उहाँले प्रधानमन्त्रीज्यूले पठाउनु भएको भावनात्मक, राष्ट्रप्रेमी, देशभक्त र सम्पूर्ण प्रवासमा रहेका नेपालीहरूको मन छुने खालको पत्र हामी बिचमा सम्प्रेषण गरिदिनु भयो। म प्रधानमन्त्रीज्यू र उहाँका निजी सचिवज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो शुभकामना र आग्रह पत्रका लागि धन्यवाद। यसै गरी मैले यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका, विभिन्न सञ्चार क्षेत्रमा आबद्ध रहनुभएका, विभिन्न पेसामा आबद्ध रहनुभएका व्यक्तिहरू आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। मेरो देश टिभीका रवि लामिछानेज्यू, यसै गरी नेवा अर्गनाइजेसनका सिजन श्रेष्ठज्यू, म्याग्दी समाजका पारसमणि श्रेष्ठज्यू, इन्जिनियरिङ एसोसिएसनका कुलमणि आचार्यज्यू, यसै गरी न्युयोर्कबाट हाम्रा एकजना मित्र आउनुभएको छ कृष्ण पोखरेलज्यू, सबै तपाईँ सम्पूर्ण साथीहरूलाई फेरि पनि यो कार्यक्रममा हार्दिक स्वागत र यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको यो मन्तव्यको क्रमलाई फेरि जोड्ने क्रममा म आदरणीय दाजु डाक्टर श्याम कार्की, उहाँ एएनएका पूर्व अध्यक्ष हुनुहुन्छ, म उहाँलाई आफ्नो संक्षिप्त मन्तव्यका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ डाक्टर श्री श्याम कार्कीज्यू।
नमस्कार। सभाका सभापतिज्यू र चिफ गेस्ट र सबै अतिथिहरू र मेरा भाइ बहिनीहरू, सुरजजीसँग त मेरो 2003मा भेट भएको थियो। त्यो बेलामा मेरो उहाँको इम्प्रेसन भेरी डाइनामिक। हाम्रो एनआरएनको कन्फरेन्समा उहाँको तयारीको लागि एक एमबिएका एक जमात स्टुडेन्टलाई लिएर उहाँले रातारात सुरु गर्नुभएको थियो। र अझ मलाई के इम्प्रेस भयो भने अहिले हेर्दा 9 वर्षपछि नै उहाँ त त्यस्तै हुनुहुन्छ। मलाई लाग्छ उहाँले फाउन्टेन अफ युथ पाउनुभएको जस्तो छ र त्यो फाउन्टेन अफ युथको के बोतल गर्नुभएको छ भने यहाँ पनि लिएर आउनुभएको भए असाध्यै मजा आउँथ्यो। यसै सिलसिलामा जब म नेपाल गएको थिएँ युएस डेलिगेसनलाई लिड गरेर, त्यो बेलामा सबैको अगाडि मैले ड्यासबाट भनेको थिएँ कि हाम्रो बाल्टिमोर त्यो बाल्टिमोर हो जबकि तपाईँको सबै नेपाली कलाकारहरू नेपालको कला साहित्य हराइरहेको छ। त्यो बेलामा जसरी युरोपमा साहित्य कला हराएको बेलामा रिनासेन्सपछि इजिप्सियनबाट फेरि लानु पर्यो, त्यस्तै गरेर नेपालको कला साहित्य जब हराउँछ तब हामी बाल्टिमोर आउनुहोस्, तपाईँलाई हामी नेपाली कलाकार के हो, नेपालको सङ्गीत के हो, त्यसको हामीले संरक्षण गरेको छौँ, त्यो देखाउँछु भनेर मैले स्टेजबाट बोलेको थिएँ। र आज तपाईँहरूलाई बाल्टिमोरमा स्वागत गर्न पाउँदा साह्रै खुसी लागेको छ। र हाम्रो लोक गायक प्रेमराजा, त्यस्तै हाम्रा पत्रकारहरू, हाम्रा कलाकारहरू सबै छन्। र आज त्यो मैले जुन भनेको थिएँ 9 वर्ष अगाडि, त्यो मैले देखाउन पाउँदा मलाई साह्रै गदगद भएको छ र तपाईँहरूलाई यो देखाउन पाउँदा मलाई खुसी पनि भएको छ। र यसै सिलसिलामा एउटा के भने झन्डै नै 40 वर्ष अमेरिका बसेको हुनाले धेरै चिज मलाई चाहिँ तथ्याङ्क फर्मल नभए पनि इन्फर्मल मेरो नम्बरहरू मसँग धेरै छन्। त्यसैले कृषिले भनेको अनुसार जस्तै केही नम्बरहरू तथ्याङ्कहरू म तपाईँलाई पेस गर्दछु र त्यसले गर्दा सुरजजीलाई पनि यहाँको बारे के बोल्नलाई तथ्याङ्कको एउटा बेसिस होला भनेर म इन्फर्मल तथ्याङ्क पेस गर्छु। जब 2003मा म गएको थिएँ, मैले भनेको थिएँ त्यो बेला करिब करिब हामी 1 लाख नेपाली छौँ र अहिले हामीहरू करिब करिब हामी 3.5 लाखदेखि 5 लाख नेपाली छौँ। यसमा मैले भुटानी र कति हामी अनडकुमेन्टेडलाई पनि गरेको छु। त्यसैले तपाईँले युएसको डकुमेन्ट हेर्नु, सेन्सस हेर्नुभयो भने त्यो फरक पाउनुहुन्छ किनकि त्यहाँ चाहिँ कति नम्बरहरू हुँदैन। त्यसमा करिब 35 देखि 50 हजारको सिटिजनसिप आइसकेको छ र लास्ट 10 इयरमा जति बढ्यो अति नम्बर बढ्यो। भन्छन् कि जुनसुकै बादलमा नि चाँदीको घेरा हुन्छ भनेको जस्तै नेपालमा जुन सिभिल वार भयो, जुन तहस नहस भयो, त्यसको चाँदीको घेरा चाहिँ के भने धेरै नेपालीहरू यहाँ आइपुगे र त्यसै गरेर नेपालीहरू पनि धेरै विकसित देशहरूमा छरिए।
एउटा जुनसुकै कुराको नि केही न केही फाइदा त हुँदो रहेछ। दोस्रो, अब यहाँ कस्तो किसिमको नेपालीहरू छन् भन्दाखेरि धेरै जसो नेपालीहरू यहाँ चाहिँ तपाईँको क्यापिटल इन्भेस्टमेन्ट गर्ने भन्दा तपाईँहरूको कन्ज्युमर हुने नेपालीहरू धेरै पाउनुहुन्छ यहाँ। अब नेपालीहरूको तपाईँलाई गर्नुभयो भने जस्तो भनौँ इन्डियनहरूमा तपाईँको बिलियनरी गऱ्यो भने नि यहाँ 5 देखि 10 नै इन्डियन बिलियनर छन्। नेपालीमा बिलियनर त कोही छैनन्, तर 50 to 100 million भन्नुहुन्छ भने करिब 5 जना नेपालीहरू छन्। अब एराउन्ड 10 to 50 million गर्नुभयो भने यहाँ नेपालीहरू छन् भने 500 जना।
पहिले त म मेरो नामै सच्याउँ है, मेरो भीम प्रसाद होइन, भीम प्रकाश कटेल हो है। दोस्रो कुरो म चाहिँ ढिलो आएकोमा सजाय पाएँ, ठिकै छ, तर ढिलो मैले जानेर होइन, मेरो युनिभर्सिटीमा आज चाहिँ रिसेप्सन थियो है, पर्सि ग्रेजुएसनको प्रोग्राम छ, त्यसमा पनि भागेर आएको, वास्तवमा सिधेको थिएन है। अब म अलि ढिलो आएको हुनाले वास्तवमा के भयो अगाडि मलाई केही पनि थाहा छैन। श्याम दाईले बोल्दै हुनुहुन्थ्यो म आउँदाखेरि। सबभन्दा पहिले त अब हाम्रो जुन उद्योग वाणिज्य सङ्घको चाहिँ नि टोली यहाँ आउनुभएको छ, त्यो टोलीलाई बाल्टिमोरमा चाहिँ स्वागत गर्न चाहन्छु। र अब पूर्व वक्ताहरूले के भन्नुभयो सायद चाहिँ मैले चाहिँ कुरो दोहोऱ्याउने हो कि मलाई आफूलाई थाहा नभए हुनाले, तर जे होस् यो चाहिँ टोली यहाँ आएको चाहिँ नि डेफिनेटली चाहिँ नि अब हाम्रो यहाँको अमेरिकामा श्याम दाईले भने जस्तो चाहिँ नि नेपालबाट के कसो चाहिँ नि यहाँ चाहिँ नि ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ नि एउटा के भन्ने अब एक्सप्लोर गर्नको लागि चाहिँ नि ठुलो चाहिँ नि त्यो उसले चाहिँ नि एक्सप्लोर गरेर जानेछ भन्ने चाहिँ नि मलाई पनि विश्वास लाग्छ। अब उद्योग वाणिज्य सङ्घको भूमिका नेपालको विकासको लागि र भनौँ नेपाली समुदायको चाहिँ नि विदेशमा बस्ने नेपाली समुदायको विकासको लागि चाहिँ नि कतिको महत्त्वपूर्ण चाहिँ नि भूमिका यसले निभाउन सक्छ भन्ने कुरा त अब मैले यहाँ भनिराख्नुपर्ने आवश्यक छैन, त्यो कुरो सबैलाई थाहा नै छ। र साथै चाहिँ नि अब यस्तै यही क्रममा अब म चाहिँ श्याम दाईकै लाइनमा भनौँ, उहाँले भनेको चाहिँ नि कुराहरू म सुन्दै थिएँ म आउँदाखेरि, त्यसो भए हुनाले उहाँकै लाइनमा चाहिँ नि म गर्दै उहाँले जुन कुरा भन्नुभएको छ त्यो वास्तवमा एकदम सही कुरा र चाहिँ नि हामीले श्याम दाई हामीहरू बसेर कुरा गर्दाखेरि पनि चाहिँ वास्तवमा त्यो चाहिँ एक्सप्लोर गर्नुपर्ने र त्यसलाई चाहिँ गर्नुपर्ने नै कुरा चाहिँ हामीले चाहिँ निष्कर्षमा पुगेको कुरा हो है। अब त्यो कुराहरूलाई चाहिँ यहाँहरूले अब यहाँहरूको कति टाइम छ थाहा छैन मलाई, यो छोटो समयमा पनि अब यो जुन चाहिँ यहाँबाट चाहिँ नि यो अब हाम्रो बिचबाट जे जति चाहिँ नि सुझावहरू चाहिँ नि दिइन्छ त्यो कुरालाई चाहिँ नि बढी अनुसन्धान गरेर चाहिँ नि गरेको खण्डमा चाहिँ नि यहाँको हाम्रो नेपाली समुदायको लागि चाहिँ नि निकै नै ठुलो के भन्ने सघाउ।
व्यवसायहरूमा एनआरएनको दृष्टि परेको छ र के भइरहेको छ र अहिले हाम्रो यो भ्रमण दलमा एकजना यस्ता प्रतिनिधि हुनुहुन्छ। उहाँ नेपालमा एनआरएनले सञ्चालन गरेको हाइड्रो पावरसँग आबद्ध हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ। म उहाँलाई नेपालमा अहिले के भइरहेको छ र उहाँको परियोजनाले के गरिरहेको छ भन्ने बारेमा प्रकाश पारिदिनको लागि उषा खतिवडाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उषा खतिवडा।
माइकै यतै ल्याइदियो हुन्थ्यो नि, तार कति लामो छ हेर्नु पर्ने, माइक यतै ल्याइदियो होइन, कति कति।
उहाँ सानिमा हाइड्रो पावरसँग आबद्ध हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ। स्वीकार्नुहोस् उहाँको मन्तव्य।
धन्यवाद। अर्गनाइजिङ कमिटीलाई म हाम्रो सम्पूर्ण भ्रमण टोली लगायत सानिमा हाइड्रो पावरको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। सायद यो कुरा मैले भन्दा पनि बढी तपाईँहरूले मनन गरिरहनु भएको छ भन्ने मलाई लागेको छ। र एनआरएनको कुरा गर्दाखेरि एनआरएनको उद्गम स्थल भनेर रसियालाई मान्ने गरिन्छ। त्यही उद्गम स्थलका एनआरएन साथीहरू, एनआरएन इन्भेस्टमेन्टकर्ताहरूले चाहिँ उहाँहरूले आफ्नो टेक्निकल लगायत एउटा इन्भेस्टमेन्ट गर्ने वातावरण तयार गरौँ, त्यसको लागि केही गरौँ भन्ने हेतुले 1999मा नेपालमा हाइड्रो पावरको स्थापना गर्नुभयो र सानिमा हाइड्रो पावर त्यतिखेर स्थापना भएको हो। र त्यो लगायत हाइड्रो पावर मात्र नभएर एनआरएनहरूले चाहिँ शिक्षा, त्यस्तै गरेर मेडिकल क्षेत्र अनि मिडिया लगायत विभिन्न क्षेत्रहरूमा आफ्नो योगदान गर्नुभएको छ र इन्भेस्ट गर्नुभएको छ। र यस्तै गरेर इन्भेस्ट गर्नुहुन र देशको लागि केही गर्नुहुन म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। भनिन्छ अ पिक्चर स्पिक्स मोर, त्यसैले म यहीसँग सम्बन्धित सानिमाको एउटा सानो डकुमेन्ट्री यहाँहरूलाई प्रस्तुत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै जलविद्युत आयोजनाहरू हामी निर्माण गर्न सक्दछौँ। नेपालले जलविद्युत विकासको एक शताब्दी लामो यात्रा पार गरिसकेको छ। एक शताब्दी लामो यो अवधिमा हालसम्म मात्र 700 मेगावाट हाराहारीमा जलविद्युत उत्पादन भएको छ। कुल ऊर्जा खपतको दृष्टिले हेर्ने हो भने जलविद्युतको हिस्सा मात्र 2% को छ। विश्वकै स्वच्छ एवं सस्तो मानिएको ऊर्जाको स्रोत जलविद्युतको यति ठुलो सम्भावना हामीसँग रहँदा पनि सम्पूर्ण देशको ध्यान यतातर्फ केन्द्रित नहुनु निकै दुखद विषय हो। जलविद्युतमा लगानीको विषय धेरै पटक उठ्ने गरेका छन्। राज्यले जलविद्युतमा लगानीका लागि नीतिगत सहजताको वातावरण बनाइदिनु पर्ने आवाजहरू पनि नउठेका होइनन्। बढ्दो अशान्ति र असुरक्षाको कारण पनि जलविद्युतमा लगानी मैत्री वातावरण बन्न नसकेको अर्को यथार्थ हो।
वैद्य नै हो र त्यो एउटा सफल भइसकेको र संसारभरि हामी विदेशी रहेका नेपालीहरूलाई अहिले एउटा नेपालमा लगानी गर्ने वातावरणको अलावा धेरै समाजसेवा गर्ने अवसर पनि यो एनआरएनले दिएको छ। र एक गाउँ एक उत्पादनको कन्सेप्ट ल्याउने नेपालमा सुरज वैद्य नै हो। र अहिले त्यो नेपालमा एक गाउँ एक उत्पादनको कन्सेप्टले नेपालको आर्थिक विकासमा ठुलो योगदान पुर्याएको छ। र हरेक क्षेत्रमा, जुन क्षेत्रमा जस्तै नुवाकोटको ट्राउट माछाको खेतीले त्यहाँका किसानलाई आर्थिक रूपमा समुन्नत बनाएको छ र त्यहाँको आर्थिक विकास गर्न सजिलो भएको छ। त्यसै गरेर त्यस्ता धेरै उदाहरणहरू नेपालमा छ। र अहिले सबभन्दा ठुलो कुरो त नेपालमा स्थानीय निकाय नभएको अवस्था र देश चाहिँ सङ्क्रमणकालमा गुज्रेको अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेका 94वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले स्थानीय निकायको भूमिका निर्वाह गरिरहेको अवस्था छ। म पर्वत उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरिमा पर्वतको बाटोमा सदरमुकाममा बाटो पिच थिएन, त्यो बाटो बनाउने क्रममा पनि उद्योग वाणिज्य सङ्घलाई त्यो बेलामा हरेक सङ्घ संस्थाहरूले नागरिक समाजले विश्वास गर्ने भएको हुनाले हामीले त्यहाँ पर्वतमा झन्डै त्यो बेलामा 5 करोडको बाटो कालोपत्रे गरेर दुईतिर नाली खनेर पिच गरेर सम्पन्न गराउन।
सो अब म मोस्ट प्रोबेबली विदिन 2 to 3 मिनट्समा सकाउँछु। फर्स्ट अफ अल के हो भन्दाखेरि हामी यहाँ बस्छौँ, यस्ता कार्यक्रमहरू धेरै गर्छौँ, धेरै परियोजनाको कुराहरू आउँछ, तर कार्यान्वयन लेभलमा चाहिँ त्यो अलमोस्ट नेग्लिजिबल पोइन्टमा गएर जान्छ। त्यस कारणले गर्दाखेरि किन यो मैले भनिरहेको छु भन्दाखेरि एउटा नेपालमा एउटा सोसियल इन्टरप्रेनरसिपको लागि हामीले के गर्नुपर्छ, यहाँको एनआरएन अथवा हामी यहाँको नेपाली समुदायले के गर्नुपर्छ भन्ने कुरा धेरै उठिरहेको थियो। र मैले 2007मा मैले आफ्नो पढाइ यो न्युट्रिसन एन्ड फुड साइन्समा पिएचडी गरिसकेपछि जब म हार्वर्ड युनिभर्सिटीमा गएँ, त्यति बेला नयाँ नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल न्युयोर्कमा आउनुभएको थियो। अनि उहाँले एउटा बुद्धिजीवी मान्छेहरूसँग भेट्ने भन्दाखेरि मलाई पनि इन्भाइट गर्नुभएको थियो र मैले पनि नेपालको गाउँघरमा गएर चाहिँ त्यहाँको गाउँलेहरूलाई हामीले यहाँबाट एउटा लगानी लिएर जाउँ अनि त्यहाँ गाउँलेहरूलाई चाहिँ इन्भेस्टमेन्ट गरेर उनीहरूको एग्रिकल्चर प्रोडक्टिभिटी बढाउने र यहाँको जस्तो एउटा चेन मार्केटको डेभलपमेन्ट गरेर गाउँलेहरूको खानेकुराहरूलाई चाहिँ हामीले मार्केटिङ गरिदिने र उनीहरूको अलिकति इन्कम बढाइदिने र त्यो इन्कमबाट आएको पैसाको सर्टेन पार्टबाट उनीहरूको छोराछोरीलाई पढाउने भन्ने मैले एउटा प्लान बनाएको थिएँ। एकदम राम्रो प्लान भन्नुभयो, तर त्यो प्लान त्यतिकै प्लानमै भयो। त्यसपछि 2008मै जब बाबुराम भट्टराई यहाँ अर्थमन्त्री भएर आउनुभएको थियो, त्यति बेला मैले हाम्रो एमआइटी, हार्वर्ड एमआइटीमा हामीले त्यहाँको प्रोफेसरसँग एउटा मिटिङ गर्नको लागि उहाँलाई इन्भाइट गऱ्यौँ र मिटिङ पनि भयो, एकदमै राम्रो मिटिङ भयो। र त्यो प्रोफेसरहरू यस्तो प्रोफेसर हो जसले चाहिँ इन्डियन गभर्मेन्टसँग मिलेर चाहिँ ठुल्ठुलो इन्स्टिच्युटहरू डेभलप गर्नुभएको छ, तर त्यो पनि त्यतिकै तुइयो। अनि यो क्रम अगाडि जारी हुँदै र 2009मा हाम्रो रामचरण महत यहाँ डिसीमा आउँदाखेरि उहाँसँग पनि मिटिङ भएको थियो। एमालेका नेताहरू हाम्रो प्रदीप गेवाली, वंशीधर मोक्तानहरू आउँदाखेरि हामी नेपाल एम्बेसीमै मैले यो
प्रोजेक्टहरूको बारेमा जतिजनासँग कुरा गरेँ सबैले राम्रो छ भन्ने, तर त्यसलाई अगाडि चाहिँ नबढेको देख्दाखेरि मैले के एउटा निर्णय गरेँ भन्दाखेरि जसले प्रोजेक्ट डेभलप गर्छ, जसले आइडिया डेभलप गर्छ, त्यही मान्छे जबसम्म फिल्डमा जाँदैन तबसम्म त्यो अगाडि बढ्दैन भनेर मैले चाहिँ यही अब अस्ति 2 महिना अगाडि मात्र पनि हामी नेपालमा गएर एउटा युएसएआइडीको थ्रुबाट जोन्स हपकिन्स युनिभर्सिटीबाट हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको निचोड नै के छ भन्दाखेरि नेपालको गाउँको जनताहरू किन चाहिँ भोके हुन्छन्, किन चाहिँ उनीहरू गरिब छन् भन्दाखेरि सबैको एउटै निष्कर्ष के निक्ल्यो भन्दाखेरि कमर्सियल एग्रिकल्चर हुँदैन र जति पनि एग्रिकल्चर प्रोडक्टहरू हुन्छ तिनीहरू प्रिजर्भेसन हुँदैन। त्यस कारणले गर्दाखेरि 3 महिना उमारेर 9 महिना उनीहरू भोकै बस्छन् र मार्केटिङ नभएको कारणले गर्दाखेरि गाउँलेहरूको आर्थिक स्थिति बढेको छैन भन्ने निष्कर्ष आयो। जुन निष्कर्ष जसको बारेमा मैले 2008देखि नै यो कुरा अगाडि बढाइरहेको थिएँ। त्यही प्रोजेक्टको लागि हाम्रो यहाँको डिसी क्षेत्रको नेपाली साथीहरूले चाहिँ एउटा इन्भेस्टमेन्ट हामी कलेक्ट गर्छौँ। त्यो इन्भेस्टमेन्ट लिएर चाहिँ नेपालमा गएर कृषि क्षेत्रमा गाउँ गाउँमा गएर किसानहरूलाई लोन दिएर, किसानहरूलाई टेक्निकल ट्रेनिङ्सहरू दिएर उनीहरूलाई हामी।
अध्यक्षज्यू र आजका प्रमुख अतिथि सुरज वैद्यज्यू, नेपाली राजदूतावासका प्रतिनिधिज्यूहरू र नेपाल एफएनसिसिआईका सम्पूर्ण टिमहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले वास्तवमा धेरै कुरा भन्नेवाला छैन, अघि नै मैले धेरै कुरा गरिसकेको हुनाले अहिले यहाँहरूलाई बाल्टिमोरमा एकदमै दिलैदेखि स्वागत गर्न चाहन्छु र धेरै कुरा साथीभाइहरूले भनिसक्नुभयो, धेरै बुद्धिजीवीहरूले धेरै कुरा यहाँ उठाइसक्नुभयो। यी कुराहरूलाई चाहिँ नै अब टुङ्ग्याउनु पर्ने हुँदा दाजु सुरज वैद्यज्यूबाट धेरै कुरा सुन्न बाँकी भएको हुनाले उहाँलाई यी कुराहरू सबै कुराको चाहिँ नि जिम्मेवारी दाइलाई दिन चाहन्छु। र अब चाहिँ नि यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै आउने दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु महामहिम महावाणिज्य दूत प्रेमराजा महज्यू, यहाँको संक्षिप्त छोटो सारगर्भी मन्तव्यका लागि। यसै गरी यहाँलाई स्मरणीय छ, आजको यो कार्यक्रम अन्तर्क्रिया भेटघाट र जलपान कार्यक्रम नेपाली राजदूतावास, नेपाल अमेरिका पत्रकार सङ्घ, ग्लोब नेपाल.com र महावाणिज्य दूतको कार्यालयको संयुक्त आयोजनामा आयोजना गरिएको हो। र यसै सन्दर्भमा आफ्ना मन्तव्य व्यक्त गर्नको लागि आयोजक संस्थाकै तर्फबाट नेपाली दूतावासका प्रथम सचिव श्री आनन्द शर्मा आफ्नो सारगर्भी मन्तव्यका लागि आउँदै हुनुहुन्छ। हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको जोरदार तालीको पनि अपेक्षा राख्न चाहन्छु।
धन्यवाद शिवजी। यस कार्यक्रमका सभापति श्री गौतम दाहालजी, यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री सुरज वैद्यज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका स्वकीय सचिवज्यू, अमेरिकाको भ्रमणमा रहनुभएका एफएनसिसिआईका डेलिगेट्सज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा विशेषतः नेपालबाट पाल्नुहुने एफएनसिसिआईको प्रतिनिधि मण्डललाई म नेपाली राजदूतावासको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसअघि नै गौतमजीले भनिसक्नुभयो, महामहिम राजदूतज्यू राजधानी बाहिर हुनुहुन्छ। त्यसै गरी उपनियोग प्रमुख अर्जुन कान्त मैनालीज्यू परिस्थितिवश यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। हामीलाई थाहा छ एफएनसिसिआईको डेलिगेसन यो हप्ता देखि धेरै यहाँ अमेरिकाको भेटघाट, बैठक र अन्तर्क्रियामा व्यस्त थियो र उपनियोग प्रमुख अर्जुन कान्त मैनालीले उहाँहरूको भेटघाट, बैठक र अन्तर्क्रिया कार्यक्रमलाई फेसिलिटेट गरिरहनु भएको थियो। वास्तवमा राजदूतावासको र सरकारको काम भनेको पनि त्यही हो, फेसिलिटेट गर्ने, कनेक्ट गर्ने र सपोर्ट गर्ने काम हो। आशा छ उहाँहरूको यो भ्रमण धेरै फलदायी भयो होला र उपयोगी भयो होला। अब आजको विशेष कार्यक्रम भनेको विशेष अन्तर्क्रिया कार्यक्रम हो र हामीले नेपाली एफएनसिसिआईको डेलिगेसन र विशेष गरी सुरज वैद्यज्यूबाट धेरै राम्रो कुराहरू सिक्नेछौँ। मैले अस्तिको दिन एउटा कार्यक्रममा उहाँका केही कुराहरू सुने, उहाँको विचार साह्रै सकारात्मक र पोजिटिभ लाग्यो। मलाई आशा छ आज हामीले उहाँबाट धेरै कुराहरू सिक्नेछौँ र सुन्नेछौँ र आफ्ना जिज्ञासा।